नमस्ते सबैजनालाई, आज पनि नयाँ भिडियो लिएर आएको छु है। च्यानलमा कोही नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नु होला है त। ओके, सुरु गरौँ टाइम वेस्ट नगरिकन। ओके, आज पनि भोक्याबुलरी खान्जी हो, एन्सन लेभलको है यो। ओके, कुरिखासी आछ है, सुरुमा कुरिखाएसु आछ, दोहोऱ्याउनु। जस्तो कि सरले भनेको कुरा चाहिँ कुरिखाएसु गर्छु, के अरे सिकेनको लागि चाहिँ कुरिखाएसी गरेर पढ्छु होइन, रिपिट गर्नु भन्ने जस्तो मिनिङ हो। अघि भनेको कुरा चाहिँ रिपिट गर्नु होइन, त्यस्तो कुरालाई चाहिँ कुरिखाएसु भनेर भन्छ। त्यस्तै योबु आछ, योबु भनेको त बोलाउनु भएन। कति के साई भनेको वातासी नि योबारेमास्ता होइन, सेन्से नि योबारेमास्ता, सेन्सेबाट बोलाइयो होइन, त्यस्तो पाराले युज गर्नु मिल्छ योबिमास बोलाउनु है। अर्को आयो वाखारेरू, छुट्याउनु, वाखारेरू, वाखारेरू छुट्याउनु छुट्टिनु भन्ने जस्तो मिनिङ हो। जस्तो कि बुढाबुढी अथवा कपालहरू चाहिँ छुट्टिनु, त्यो कुरा नै वाखारेरू, वाखारेमास्ता ने भन्ने टाइपको युज गर्न मिल्छ, त्यो छुट्याउनु। अब सामानहरू कुनै अब मोएरो गोमी मोएनाई गोमी भन्ने हुन्छ नि, सर्ने फोहोर नसर्ने फोहोर त्योहरू छुट्याउनु होइन, वाकेरू पनि भन्छ। तर वाखारेरू भन्दा वाकेरू ठिक हुन्छ होला गोमीलाई चाहिँ, स्पेसली गोमीलाई चाहिँ वाकेरू चाहिँ ठिक हुन्छ है। वाखारेरू भने चाहिँ छुट्टिनु छुट्याउनु भन्ने जस्तो मिनिङ, सायद अघि भनेको इक्जाम्पल चाहिँ ओके हो है, बुढाबुढी चाहिँ छुट्टियो भन्ने जस्तो मिनिङ चाहिँ ओके हो, तर गोमीको रूपमा अलिकति युज हुँदैन, वाकेरू भन्छ त्यसमा चाहिँ वाकेरू है। अर्को जाउँ नान्दोमो, कैयौँ पटक है, कैयौँ पटक, नान्दोमो, नान्दोमो रेन्स्यु सितेको दसाई, यहाँ मुनिपट्टि रेन्स्यु आएको छ, रेन्स्यु प्र्याक्टिस भइहाल्यो। नान्दोमो आज पढेको कुरा चाहिँ नान्दोमो रेन्स्यु सितेको दसाई, आज पढेको मिनिङहरू चाहिँ नान्दोमो रेन्स्यु सितेको दसाई होइन, रेन्स्यु भनेको प्र्याक्टिस भइहाल्यो है। अर्को आयो हायरू, बढ्नु पलाउनु, के बढ्नु पलाउनु भन्दा चाहिँ जस्ट रिमेम्बर गर्नु दुईवटा थिङ्स, बोट बिरुवा, अर्को भनेको दारीजुङ्गा हुन्छ नि, दारीजुङ्गा पनि केटा पलाउने भन्ने जस्तो मिनिङले हायरू, हाय त कि त नि, मैले बिहान के अरे उ गरेको सोरु गरेको थिएँ, अहिले चाहिँ पलाउँदै आयो, माता हाय त कि त भन्ने जस्तो सेन्सले युज गर्नु मिल्छ। अनि त्यस्तै धेरै युज गर्ने बोट बिरुवा है, बोट बिरुवाको के कुरा आयो नि हायरू है त। यहाँ कुसाकी आएको छ, यो पनि बोट बिरुवा नै हो है। कुसाकी, कुसा भनेको घाँस, कि भनेको रुख भइहाल्यो है, घाँस रुख भन्ने जस्तो चाहिँ बोट बिरुवाको जस्तो सेन्सले बुझ्न सकिन्छ। नेक्स्ट जाउँ जिमेन, जिमेन भनेको जमिन, जमान लेखेको छु मैले, जमिन हो है, जमिन, जमिन यो भएछ, जमिन हो है, जस्ट जिमेन जमिन उस्तै उस्तै छ नि सुन्दा पनि है, यो चाहिँ अब त्यो अनुसार कन्ठ गर्नु होला। अर्को आयो तोरेनिङ, मैले अब काताकाना किन लेखेको भनेको ट्रेनिङ भन्ने जस्तो सेन्स त हो, तर यिनीहरूले व्यायामको रूपमा लिन्छ है, खारादाको उन्दोको रूपमा लिन्छ क्या ट्रेनिङलाई, त्यो चाहिँ याद राख्नु होला है त। अर्को ट्रेनिङमा लिँदैन है, केन्स्युको रूपमा लिँदैन कि जस्ट एउटा व्यायामको रूपमा, जिममा गरेको व्यायाम, खारादाको कसरतहरूमा लिन्छ है ट्रेनिङ भनेको चाहिँ। अर्को दोहोऱ्योको आछ, दोहोऱ्योको भनेको इफोर्ट गर्नु, सिम्पली भाषामा भन्नुपर्दा मेहनत गर्नु भनेर बुझ्दा नि हुन्छ है। दोहोऱ्योकोलाई चाहिँ अलिक धेरै नै मेहनत गर्नु, इफोर्ट गर्नुलाई चाहिँ दोहोऱ्योको सिमास भनेर युज गर्नुहुन्छ। अर्को आयो किबो, किबो विस आशा, आशा, आशा केही छ, जस्तो कि तपाईँको अब यो काम सम्बन्धी किबो आरिमासका, जस्तो कि सिफ्तोनो किबो आरिमासका भनेर युज गर्नु मिल्छ होइन, केही छ विस छ होइन, अब राइगेचुको सिफ्ट तयार गर्दैछु किबो आरिमासका, यासुमी किबो आरिमासका होइन, त्यसरी युज गर्नु मिल्छ। अर्को जाउँ गोखाकु, गोखाकु है, पास गर्नु भइहाल्यो। त्यसको उल्टो के हुन्छ, गोखाको उल्टो फुगौखाकु है, फुगौखाकु। ओके, अर्को आयो जेही तोमो, जसरी पनि, जेही भने बुझ्नुहुन्छ नि प्लिज, कसैलाई उनाइगा गरेर प्लिज गर्नु पर्दाखेरि युज गर्ने हो जेही, जेही तोमो। जेही तोमो भने अझ पोलाइट हो, अझ फोर्सफुल्ली चाहिँ अलिकति अझै हुन्छ नि, अझै प्लिज गरेको सेन्स चाहिँ लाग्छ जेही तोमो भनेको। अर्को जाउँ खाइफुकु, रिकभर। खाइफुकु के केमा युज हुन्छ भन्दा बेउकीका खाइफुकु होइन, बिरामी भएको थियो खाइफुकु भयो। त्यस्तै ठाउँहरू जुन चाहिँ जिसिनले चाहिँ खत्तम भएको थियो त्यो चाहिँ खाइफुकु भयो, अथवा फुक्की सिमास्ता पनि युज गर्नु मिल्छ। नर्मली खाइफुकु भने चाहिँ बेउकीसँग सम्बन्धित वर्डहरूलाई चाहिँ युज गर्नु मिल्छ, खाइफुकु सिमास्ता नै भन्ने जस्तो सेन्स होइन। कुनै सेन्स्यु चाहिँ लडेर घाइते भएको थियो, खाइफुकु सिते कि मस्ता हो भन्ने जस्तो सेन्स, त्यस्तो कुराहरूमा युज हुन्छ है। जा यतो नाचकासी, नाचकासी भनेको याद आउने, मिस हुनु, आफूसँग अहिले छैन पहिला थियो, आफूसँग नभएको कुरा चाहिँ अहिले मिस आउनु, याद गर्नु, जस्तो कि परिवारहरूको कुरा याद आउँछ नि होइन, त्यस्तो याद गर्नु है, मिस हुनु। सिप्पाई असफलता भइहाल्यो, सिप्पाई, सिप्पाई असफलता भइहाल्यो। अब जे कुरा पनि असफलता भनेपछि सिप्पाई है, सिप्पाई सितै म नाराउको त दाइजी दायो त होइन, सिपाही गल्ती गरे पनि होइन, असफल भए पनि अलि के अरे लर्न गर्नु कुराहरू चाहिँ एकदम इम्पोर्टेन्ट हुन्छ भन्ने जस्तो सेन्स होइन, त्यसरी युज गर्नु पाइन्छ। कुमो आए, कुमो बादल, बादल कुमो त्यो त थाहा छ है, यो त सहिलो छ, N5कै खान्छु के अरे। फुरिमास पानी हिउँ पर्नुलाई फुरिमास भन्छ है, पानी हिउँ पर्नुलाई फुरिमास भन्छ। अर्को एउटा कुरा सुनौ, के अरे फुरिमास यही खान्जी मिलेर अर्को ओरिमास भन्छ है। ओरिमास जस्तो कि ट्रेनबाट बसबाट ओर्लाउनुलाई के भन्ने त ओरिमास भन्यो नि त, सेम खान्जी हो है, त्यसमा नझुकिने। अब बसबाट ट्रेनबाट भन्यो भने त फुरिमास हुँदैन, सो त्यसमा ओरिमास हुन्छ। सो खान्जी चाहिँ सेम हुन्छ, अलिकति के हो चुकेहरू गरौँ है यसमा। अर्को जाउँ इमानी म अहिले नै भने जस्तो सेन्स, अहिले नै भने जस्तो सेन्स, इमानी म अहिले नै। अर्को जाउँ मुदाजुखाई, मुदाजुखाई पैसाको चाहिँ खराब युटिलाइज गर्नु होइन, हुन्छ नि मुदाजुखाई भन्ने जस्तो पैसाको रूपमा धेरै आउँछ है। मुदाजुखाई भनेको चाहिँ वेस्ट युज हो क्या, वेस्ट पाराले चाहिँ युज गर्नु। ओखानका आरुकारा तो इत्ते मुदाजुखाई दामे दायो होइन, पैसा छ भन्दैमा मुदाजुखाई चाहिँ गर्नु हुँदैन भन्ने जस्तो सेन्सले युज गर्न मिल्छ। सेक्खाकु आएको छ, अर्को सेक्खाकु आएको छ, सेक्खाकु र वाजा वाजा भन्ने छ, सुन्नुभएको छ भने सेक्खाकु र वाजा वाजा लगभग लगभग सिमिलर हो है। दुइटैले के सेन्स दिन्छ भन्दाखेरि दुःख गरेर भन्ने जस्तो मिनिङ। अहिले चाहिँ कस्तो हुन्छ भने स्पेसल्ली अलिक बिरलै एकदमै त्यो केस चाहिँ अलिकति कमै छ होइन। जस्तो कि यहाँ दुःख गरेर पालिदिनु भयो भन्छ नि, धेरै धेरै धन्यवाद, यहाँ दुःख गरेर पालिदिनु भयो होइन, तपाईँ जस्तो मान्छे यहाँसम्म आउनु होइन, सेक्खाकु धकारा भन्ने जस्तो सेन्सले युज गर्न मिल्छ। सेक्खाकु जस्तो कि एउटा उदाहरण दिउँ क्या, आरुबाइतोमा जानुभयो, सिफ्ट थिएन तपाईँको है, आरुबाइतोमा काम गर्नु जानुभयो, सिफ्ट थिएन तपाईँको, तै पनि जानुभयो अनि तेन्सो थियो, अनि तेन्सोले के भन्यो, ला मेरो सिफ्ट रहन्छ होइन, तेन्सोले होइन तपाईँले के भन्नुभयो, ला सिफ्टै रहन्छ तेन्सो, ल अब घर फर्किएँ भनेर फर्किन लाउनुभयो तपाईँले। अनि तेन्सोले के भन्यो, सेक्खाकु त करा के हो यात्तै यो बाइतो यात्तै यो आज त या सुन्दै यो भन्ने टाइपले भन्न सक्छ। त्यो भनेको चाहिँ दुःख गरेर यहाँसम्म आयो, त्यसलाई गरेर जा भन्ने जस्तो सेन्स, सेक्खाकु त करा नै भन्ने जस्तो सेन्सले पनि युज गर्नु मिल्छ। अर्को आयो वाजा वाजा, योसँग रिलेटेड वाजा वाजा भन्ने लगभग लगभग सिमिलर हो है, त्यस पाराले बुझ्दा हुन्छ। अर्को जाउँ इन्स्यु उन्तेन, ड्रिङ्क एन्ड ड्राइभ है, मादक पदार्थ सेवन गरेर ड्राइभ गर्ने, इन्स्यु उन्तेन, इन्स्यु उन्तेन है, इन्स्यु उन्तेन हो है। यो इन्स्युको यहाँसम्म बिचमा छ नि स्यु मात्रै हो है, उन्तेन छुट्टै हो फेरि, ऊ हुँदैन बिचमा, यो ऊ आएको उन्तेनको ऊ हो है फेरि, त्यसमा झुक्किन सक्छ, उन्स्यु होइन, उन्स्यु उन्तेन मात्रै हो, त्यसमा झुक्किन सक्छ है, याद गर्नु होला। अर्को आयो केसिते नेभर, अब कहिले त्यस्तो गर्दैन, केसिते यारिमासेन होइन, नेभर, नो नो नेभर। अर्को आयो चिखाउ, यो खान्जी अलिक गाह्रो छ नदेला के भन्छ है एन्सरमा, त्यो पनि प्रमिस गर्नु है, प्रमिस गर्नु, टु प्रमिस। अर्को आयो यौ, यौ अथवा यौजी भन्नु एउटै नै हो है, पर्सनल वर्क हुन्छ नि, हाम्रो काम छ, मेरो काम छ आज म भ्याउँदिनँ भन्ने जस्तो सेन्स, यौजी गारिमस अथवा यौगा आरिमस, ओके हो, दुइटै एउटै हो है। माची आवासे, माची आवासे भनेको चाहिँ ग्यादर गर्नु होइन, मिटिङ बस्नु भन्ने जस्तो मिनिङ हो है। माची आवासे ग्यादर हुनु, कतै चाहिँ भेला भएर जम्मा हुनु जस्तो सेन्स हो माची आवासे। अर्को जाउँ ए हिरोगारु, हिरोगारु वाइड फैलनु, हिरोबाट आएको यसकै भव चाहिँ हिरोगारु हुन्छ है, फैलिनु, मिनिङ चाहिँ सेम हो, खावर हुँदैन। ओके अर्को जाउँ मुसुको, मुसुको खान्जी याद राखौँ है, अर्थ ठिकै छ। तेन्सु, तेन्सु भनेको अङ्क, मार्क्स, हाम्रो मार्क्सलाई के भन्छ त तेन्सु अथवा तेन भनेर पनि भन्नु मिल्छ, तेन्सु भनेको चाहिँ अङ्क भयो है। च्युमन, च्युमनहरूको अर्डर भइहाल्यो, खान्जी याद राखौँ त्यसको नि। तेचौ, तेचौ धेरै युज भइरहेको हामीले बिहान फाइभदेखि नै, यसको पनि खान्जी याद राखौँ, नोटबुक भइहाल्यो। यो त्यही तालिका सेड्युल, यो पनि एकदमै युज भइरहेको कुरा हो, यो त्यही एकदमै युज हुन्छ, यो त्यही देश होइन, स्केड्युल हो नि त। आस्तानो यो त्यही हो दोस्का होइन, भोलिको यो चाहिँ कस्तो छ तालिका। उरिबा अर्को बेच्ने ठाउँ, बेच्न राखेको सामानको ठाउँ है। उरिबा भनेको कस्तो भन्दाखेरि एउटा पसल भयो, पसलमा राखेको सामानको ठाउँ हुन्छ नि, त्यसलाई चाहिँ उरिबा भन्ने हो है। रेजी भनिहाल्छ खाइके गर्ने ठाउँलाई त होइन। उरिबा भने चाहिँ त्यो सामानहरूको राखेर बेच्न राखेको सामानहरूको ठाउँलाई चाहिँ उरिबा भन्ने हो। अर्को जाउँ हेउसी, हेउसी भनेको बुकको कभर हो है, बुकको कभरलाई हेउसी भनेर भन्छ। अर्को जाउँ खागायाकु, अलिकति गाह्रो छ खान्जी तर एन्सानकै हो, याद राखौँ है। खागायाकु चम्किलो हुनु, जस्तो कि स्यौरा चाहिँ खागायते किता होइन, मेरो के अरे स्यौरा चाहिँ अलिकति उज्यालो हुँदै आयो होइन। खागायाकु हितोनी नारिताई, मान्छेमा मात्रै प्रयोग नभइकन अब कुनै नेचर सम्बन्धी कुराहरूमा नि प्रयोग गर्नु मिल्छ है। खागायाकु भनेको चम्किलो हुँदै आउने भन्ने जस्तो मिनिङ। हिकी उकेरु भनेको छ, हिकी उकेरु भनेको लिनु, कुनै रेस्पोन्सिबिलिटीहरू चाहिँ टेक गर्नुलाई चाहिँ हिकी उकेरु भन्ने हो है। हिकी उकेरु भनेको चाहिँ कुनै कामहरू भयो, कुनै प्रोजेक्टको कामहरू भयो, रेस्पोन्सिबिलिटीहरू चाहिँ लिनु, त्यो सेन्स हो। ताइहेन आएको छ गाह्रो अथवा एकदम भनेर लेखेको छु। अस्ति नै मैले हात भनेको थिएँ भन्न त, गाह्रो भने त सबैलाई थाहा छ, एकदम भन्ने थाहा छैन होला, एकदम पनि याद राख्नु होला है। ताइहेन भनेको एकदम। जस्तै ताइहेन उरेसी देश होइन, म चाहिँ एकदमै खुसी छु। ताइहेन उरेसी देश, ताइहेन आरिगातो गोजाइमासु, एकदमै thank you होइन, त्यसरी युज गर्न मिल्छ। यो अब डटर आएको छ खा नाइखानो उचिनी भनेको मैले एउटा ग्रामर हो, यो खासमा ग्रामर हो। खा नाइखानो उचिनी भन्ने जस्तो सेन्सले युज गर्नु मिल्छ। यो भनेको बित्तिकै भन्ने जस्तो मिनिङ है। ताबे वात्ताका वारनाइखानो उचिनी, मैले चाहिँ खाँदा नखाँदै अर्को च्युमेन गरेँ भन्छ नि, खाँदा नखाँदै अथवा खाने बित्तिकै त्यो रेउरी चाहिँ एकदम भोक लागेको थियो, त्यो रेउरी खाने बित्तिकै अर्को रेउरी चाहिँ च्युमन गरेँ भनेर भन्छ नि, हो त्यो खा नाइखानो उचिनी राखेर राख्न मिल्छ। जस्तो कि ताबे वात्ताका वारानाइखा नो उचिनी बेच्नो च्युमन हो सिमास्ता होइन, त्यसरी मिल्छ। अर्को जाउँ तास्कारू, यो सहयोग गर्नु है तास्कारू, अघि पनि आजलाई तास्कारू है। अर्को जाउँ क्युर्यो, क्युर्यो भनेको स्यालेरी हो, स्यालेरी, क्युर्यो भनेको स्यालेरी भइहाल्यो, यो थाहा छ। सो यति नै हो। सो आजलाई नि यति नै बनायो भिडियो है। धेरै बनायो भने के हुन्छ भन्दाखेरि याद गर्न गाह्रो हुन्छ क्या। अनि मैले यसरी सेचुमै गरिनँ, ड्याङ ड्याङ के अरे ऊ मात्रै राख्थेँ भने युज गर्ने तरिका नै थाहा हुँदैन क्या। अब N5 N4 को त लगभग लगभग अब त्यो मिनिङ कन्ठ गरेर नै लगभग लगभग जान्छ। यसको अलिकति सेचुमै गरेर युटिलाइजेसन कसरी हुन्छ, कुन कुन ठाउँमा हुन्छ त्यो थाहा भएन भने अलिकति गाह्रो पर्छ क्या। हार्ड, अलिकति हार्डल ताकाइ हो नि त एनसान भनेको। सो यसरी बुझ्दाखेरि चाहिँ राम्रो। फेरि पटक पटक हेर्नु होला बुझिनँ भने। सजिलो मिनिङ लेखेको छु तर गाह्रो मिनिङ लेखेको छु, त्यसको युटिलाइजेसनहरू नि लगभग धेरै हुने युटिलाइजेसन ठाउँहरूको चाहिँ इक्जाम्पल दिएर डिफाइन गरिरहेको छु। सो लास्टमा हेरेर साथ दिनुभयो, thank you. अनि मेरो युट्युब च्यानल चाहिँ सब्सक्राइब गर्न नभुल्नु होला है त। ओके, मितेकुरेते आरिगातो गोजाइमासु।